समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशेष धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पौष महिनाको कृष्ण पक्षको एकादशी, जसलाई सफला एकादशी भनेर भनिन्छ, उक्त एकादशी व्रतको महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका साउमा महाराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो पौष महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो र उक्त एकादशीको व्रत पहिला कसले गर्नुभयो र उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ प्रभु, मलाई आज्ञा होस् भन्दा भगवान भन्नुहुन्छ, हे महाराज, जसरी नागहरूमा शेष नाग ठुला छन्, पन्छीहरूमा गरुड ठुलो छ, देवताहरूमा विष्णु महान हुनुहुन्छ, यज्ञहरूमा अश्वमेध यज्ञ महान छ, नदीहरूमा गङ्गा महान छिन्, मान्छेहरूमा ब्राह्मण महान छन् भनेदेखि एकादशीहरूमा पौष महिनाको एकादशी, कृष्ण पक्षको एकादशी, जसलाई सफला एकादशी भनेर भनिन्छ, यो अत्यन्त महत्त्वपूर्ण एकादशी छ। र यो एकादशीको व्रत चाहिँ अत्यन्त महत्त्वपूर्णका साथै यसलाई व्रतलाई पुरा गर्नको निम्ति यस दिन नरिवल, अमला, दाडिम, सुपारी, लुवाङ इत्यादिबाट भगवान नारायण श्री हरिको पूजा गर्नुपर्दछ। प्राचीन समयमा चम्पावती नाम गरेको एक नगर थियो, पुरी थियो। त्यो पुरीमा एकजना महिष्मत राजाको राजधानी थियो। ती राजाका 5जना छोराहरू थिए। तीमध्ये जेठो छोरो लुम्बक चाहिँ ज्यादै नै पापी थियो, महापापी थियो। पराई स्त्रीसँग उसले कुकर्म गर्ने, जुवा खेल्ने, वेश्याहरूको घर जाने गरेर यसरी बुबाको धेरै पैसा उडाउने गर्दथ्यो। यसो हुँदा महाराज महिष्मत ज्यादै नै दुखित भए, किनभनेदेखि सधैँ एक दिन हो, दुई दिन हो, सधैँ त सहन सकिँदैन, अब के गर्ने त भन्दाखेरि यसलाई म घरबाट निकालिदिन्छु भनेर आफ्नो राज्यबाट निकालिदिनु भयो राजाले। अब निकालिएको त्यो राजाको छोरो लुम्बक जङ्गलमा गयो र विचार गर्यो, अब म दिनभरि चाहिँ यहीँ नै बस्छु, रात परेपछि चाहिँ म बुवा कहाँ गएर चोरी गरेर आफ्नो जीवन निर्वाह गर्छु। र धेरै समयसम्म उसले चोरी गर्यो र जहाँ ऊ बस्दथ्यो त्यो बस्ने ठाउँमा चाहिँ एउटा ठुलो पिपलको रुख थियो, जसलाई पिपललाई महान देवता मानिन्छ, हामीले मानिन्थ्यो त्यो बेला पनि। र एक दिनको कुरा हो, त्यो लुम्बकले चाहिँ सफला एकादशीको दिन रहेछ, त्यो दिन चाहिँ उसले केही पनि खाना खान पाएन। अब सञ्चित पुण्यको प्रभाव, हामीहरूमा सञ्चित पुण्यको प्रभाव हुन्छ, त्यस्तै उसमा नि सञ्चित पुण्यको प्रभावले उसको एकादशीको व्रतको पारणा हुन गयो। र पौष कृष्ण एकादशमीको दिन, अघिल्लो दिन लुम्बकले केही खान नपाएर जङ्गलमा खोजी हिँड्दा र फल भेट्यो र सो फल खाएर उसले रातभरि बितायो। उसलाई शरीरमा ढाक्नको लागि कुनै कपडा थिएन, लुगा थिएन, ऊ बेहोस भयो। शीतले गर्दा उसलाई रातभरि निन्द्रा पनि लागेन। सूर्योदय भएपछि पनि उसलाई होस आएन र यस्तो बेहोसीकै अवस्थामा पनि उसले सफलता एकादशीको जागरण गर्यो। र दिउँसो होस आयो। होस आइसकेपछि उसले आफूलाई आफ्नो शरीरमा त शक्ति थिएन केही पनि, त्यही पनि उसले विचार गर्यो कि अब कहीँ जान्छु, कतैबाट फल भए पनि खोजेर ल्याउँछु भनेर भन्यो। बिस्तारो गयो र उसले फल भेट्टाएर त्यही पिपलको जरामुनि राख्यो र भन्यो, हे प्रभु, यो फल ग्रहणहरू गरेर हजुर भगवान प्रसन्न हुनुहोस् प्रभु भनेर उसले भन्यो।
र आफू फल त्यहीँ राखेर आफू भोकै बस्यो। यतिकैमा बेलुका भयो, जाडो बढ्न थाल्यो। यसरी दुखित भएर त्यही पिपलको जरा समातेर ऊ रुन थाल्यो र भन्न थाल्यो, हे पिता, अब मेरो के हुन्छ? यस्तो अवस्थामा रातभरि रोएर पितालाई पुकार गर्यो, मैले कुन कर्मको मेरो फलले गर्दा आज म यस्तो अवस्थामा पुगेँ। हे पिता, हे भगवान, मलाई रक्षा गर्नुहोस्, मलाई कृपा गर्नुहोस् भनेर ऊ रातभरि सुत्न सकेन र भगवानलाई पुकार गरिरह्यो। र अनायास नै उसले यो सफला एकादशीको व्रतको पालन गर्यो, जसले गर्दाखेरि चाहिँ उसका सम्पूर्ण पापहरू नाश भएर गए। र त्यति नै बेला आकाशवाणी भयो, हे राजपुत्र, भगवान वसुदेवको कृपाले गर्दाखेरि तिमीले सफला एकादशीको व्रतको पालन गर्यौ। उक्त पालनबाट तिमीले एउटा निष्कण्टक राज्य र पुत्र तिमीले प्राप्त गर्नेछौ भनेर आकाशवाणी भयो। बिहान हुनासाथ जब बिहान भयो, यसो हेर्छ त आफ्नो अगाडि एउटा सुन्दर घोडा आइरहेको देखे र त्यही घोडामा चढेर लुमक आफ्नो दरबारमा गयो। पिताले पनि उसको त्यो व्रतको प्रभाव र पुण्यको प्रभावले गर्दाखेरि आफ्नो छोरोलाई देखेर पिता अत्यन्त खुसी हुनुभयो र आफ्नो दिव्य आभूषणले शोभायमान भएर त्यो जुन लुम्बक थियो, लुम्बकलाई राजपाट सुम्पिएर ती राजा वैश्वत राजा जङ्गलतिर गए। उसले पनि आफ्नो बलबुतले भ्याएसम्म त्यो राज्यलाई अत्यन्त राम्रोसँग आफ्नो राजपाट चलायो। आफ्नो जीवनको उत्तरार्ध भएपछि अब यो मैले धेरै राजपाट गरेर नि के गर्नु, जसरी पिताजी मलाई राजपाट सुम्पिएर जङ्गलतिर जानुभयो, म पनि अब आफ्नो छोरालाई राजपाट सुम्पिएर अन्तमा म जङ्गलतिर जान्छु भनेर त्यो लुम्बक पनि धेरै वर्षसम्म राज्य गर्यो सुखपूर्वक। आफ्नो प्रजालाई पुत्रवत मान्यो, आफ्नो छोरा आफ्नो परिवारलाई समय दियो, परिवारले पनि अत्यन्त छोरा परिवारका साथ सुखीसँग बसेर अन्तमा आफ्नो वृद्ध भएपछि छोरालाई राजपाट सुम्पिएर म जङ्गलतिर जान्छु बाबु, तिमीले यो राज्य राम्रोसँग सञ्चालन गर भनेर जङ्गलतिर गयो। र जङ्गलमा गएर एकान्तमा बसी भगवानको ध्यान गरेर मोक्ष गति प्राप्त भयो। र यो सबै सफला एकादशीको व्रतको प्रभावले नै भएको थियो। त्यसैले जसले जुन इच्छाले चाहिँ सफला एकादशीको व्रत गर्दछन् भनेदेखि सम्पूर्ण इच्छा पूर्ण गर्ने एकादशीको व्रत भनेको यो सफला एकादशीको व्रत हो भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिर लगायत पञ्च पाण्डवलाई सफला एकादशीको जुन व्रत पूजा र यो व्रत गर्नलाई के के गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ बताउनु भयो। महाराज युधिष्ठिर पनि खुसी हुनुभयो, पाण्डवहरू खुसी भए। हे प्रभु, पौष महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य हामीले सफला एकादशीको सुन्यौँ। यो अत्यन्त महत्त्वपूर्ण एकादशीको व्रत रहेछ र हामी पनि अब यो व्रत गर्नेछौँ। हाम्रा पापहरू नाश हुनेछन्, हामीले सोचेको इच्छा गरेको फलहरू प्राप्त हुनेछ भनेर पाण्डवहरू पनि खुसी हुनुभयो। युधिष्ठिर लगायत पाण्डवहरू। भगवान श्रीकृष्णले जसरी यो व्रतको विधिको बारेमा पनि बताउनु भयो, दर्शकवृन्द, हामीले पनि सोही अनुसार यो सफला एकादशीको व्रत गरौँ। भगवानलाई ल्वाङ, सुपारी, दाडिम, अमला जे जसो चढाउन सकिन्छ भगवानको चढाउँ, श्रीहरिको पूजा गरौँ र एकादशीको दिन अन्नमा गएर यो पापहरू बसेको छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको हुँदा यो अन्न यो दिन चाहिँ नखानु होला। आफ्नो शरीरको निम्ति पनि फलहरू ग्रहण गर्नुहोला, कन्दमूलहरू ग्रहण गर्नुहोला र यहाँहरू सम्पूर्णले इच्छा गरेको फल प्राप्त होस् भन्ने कामनाका साथ म पनि आज यस सफला एकादशीको व्रतको महात्म्यबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन सफल होस्, यहाँहरूका मनोकाङ्क्षाहरू पुरा हुन्, राम्रो शुभ कर्महरू गर्दै गर्नुहोला।